स्वरूप श्रीकृष्णलाई दिनुभएको थियो र साम्ब सदाशिवले उहाँलाई आफ्नो पुत्रै प्रदान गर्नुभयो र त्यसैले श्रीकृष्णले जाम्बावती कुमारको नाम साम्ब नै राखिदिनु भयो। कृष्णचन्द्र परमात्माले पनि त्यस्तो तप गरेर एक वर्षसम्म तप गरेर अनि छोरो प्राप्त गर्नुभयो। भोलेनाथले छोरो दिनुभयो र त्यो छोरो पुत्र प्रदान गर्नुभएको थियो र त्यसैले श्रीकृष्णले श्रीकृष्ण परमात्माको त्यो जाम्बवती कुमारको नाम पनि साम्बा नै भनेर राखिदिनु भयो भोलेनाथले दिएका कारणले। यस प्रकार अति पराक्रमी श्रीकृष्णलाई महर्षि उपमन्युबाट ज्ञान लाभ र भगवान शङ्करबाट पुत्र प्राप्त भयो। यस प्रकार यो सबै सबै प्रसङ्ग मैले पुरा पुरा भनी सुनाएँ। अब जो प्रतिदिन यसलाई भन्छ, सुन्छ वा सुनाउँछ, त्यो भगवान विष्णुको ज्ञान पाएर उहाँकै साथमा रही आनन्दसँग बस्न पाउँछ, वैकुण्ठ धाममा आनन्दसँग बस्न पाउँछ। यो जसले सुन्छ भने पनि र सुनाउँछ भने पनि यो मतलब तप गर्न जान नसक्दा, ध्यान गर्न जान नसक्दा पनि यो कुनै देवालयमा आएर, कुनै शिवालयमा आएर भगवान्कै दिव्य चरित्र सुन्छ र सुनाउँछ भने पनि त्यसले पनि विष्णुलोक पाएर उहाँकै साथमा रही आनन्दसँग बस्न पाउँछ भन्ने समानका कथाहरू मैले यहाँहरूका पितृहरूको पनि उत्तम उत्तम गतिमुक्ति प्राप्त होस् र हामीलाई पनि भोले बाबाले, जङ्गलादेवी माताले, सरस्वती आमाले, पार्वती माताले अझ योभन्दा पनि ठुलो शक्ति र भक्ति प्राप्त गराइदिनुहोस् भन्दै भगवान्सँग बार बार यही पुकारा गर्दै मैले यो कथालाई उता मात्रै विस्तार गरेर सुनाएँ। हराइ नमः। यो वेगमा जो जति छन् मरेका, अकालमा मृत्युवरण गरेका, पाउन् सबैले वैकुण्ठ धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम।